नमस्कार। आज म हजुरहरूलाई स्वर्गीय कवि दैवज्ञराज न्यौपानेले लेख्नु भएको उपदेश कविता सुनाउने अनुमति चाहन्छु। हामीलाई हाम्रा नेपाली गुरु आदरणीय श्री केशवराज खनाल, मेरो काका पनि हुनुहुन्छ, आदरणीय काका, उहाँले हामीलाई सिकाउनु भएको हो। उहाँलाई हार्दिक हार्दिक आभारताका साथ यो कविता एकदमै नानी बाबुहरूको लागि महत्त्वपूर्ण हुने मैले बुझेको छु र विद्वान विदुषी कवि साहित्यकारहरूले लेख्नुभएका कुराहरू अकाट्य सत्य हुने कुरा पनि मैले महसुस गर्दै यो उपदेश कविता सुनाउने अनुमति चाहन्छु। अल्छी गरी नसुत बाबु बिहानसम्म, सारा शरीर गर साफ भएर टम्म, जोडेर हात गर ईश्वरमा प्रणाम, सङ्कष्ट हट्छ जसबाट यहाँ तमाम। मैला र फोहोर लुगा कहिले नलाऊ, ताजा सफा र हितकारका चिज खाऊ। रोगी गरिबहरूमाथि दया बढाऊ, ठुलो गरी मनाऊ यहाँ चलाऊ। साथीहरूसँग चली झगडा नगर्नु, सित्याइ अरू कन खराब कुरा नभन्नु। बहिनी र भाइहरूको गर हेर चाह, आफन्तको नगर फेरि फजुल डाह। माता पिता र गुरुको उपदेश मान्नु, देवी र विष्णु शिवजीलाई ठान्नु। बुढा मनुष्यहरूको गर खुब मान, आफ्नो सुखप्रद सनातन धर्म मान। हस्, धन्यवाद।